बाइबल अध्ययन गर्दा कुनै कुनै शब्द विशेष तरिकाले तपाईको मनमा गर्दछन् भने यो थाहा पाउनुपर्छ कि पवित्र आत्माले यही कुरा सिकाउन चाहनु भएको छ। त्यो नै तपाईको लागि त्यस दिनको आत्मिकी भोजन बन्दछ। आमेन।
आमेन।
यहाँ चाहिँ के भनिएको छ त भने यदि बाइबल अध्ययन गर्दा तपाई हाम्रो जीवनमा चाहिँ कुनै शब्दहरू विशेष विशेष शब्दहरूले चाहिँ हामीलाई मनमा छोइरहन्छ, त्यो शब्दलाई चाहिँ हामीलाई फर्काई फर्काई हामीलाई पढ्न मन लागिरहन्छ, दोहोऱ्याइ दोहोऱ्याइ पढ्न मन लागिरहन्छ भने तपाई मान्नुहोस् कि त्यही शब्दले तपाई हाम्रो जीवनमा पवित्र आत्माले काम गर्दैछ है। त्यही शब्दले, जुन शब्द तपाई हाम्रो जीवनमा सदा सर्वदा रहिरहेको छ, त्यही शब्दले तपाई हाम्रो जीवनमा चाहिँ के गर्छ त? काम गर्दछ। कस्तो काम गर्दछ त भने पवित्र आत्माद्वारा काम गरिरहेको हुन्छ है। त्यो नै के हो त? पवित्र, त्यो नै हामी सबैको लागि चाहिँ आत्मिकी भोजन हो है। हाम्रो आत्मिकी भोजन चाहिँ हाम्रो जीवनमा जुन शब्द चाहिँ खट्किरहेको छ, जुन शब्द हाम्रो गरिरहेको छ, जुन शब्द बारम्बार हामीलाई चाहिँ पढ्न मन लाग्छ, जुन शब्द तपाईँ हाम्रो जीवनमा चाहिँ त्यो शब्दलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्न मन लाग्छ, त्यो नै पवित्र आत्माले तपाईँ हाम्रो जीवनमा त्यही शब्दद्वारा नै काम गरिराख्नु भएको छ भनेर हामीले जान्नुपर्छ। बाइबल अध्ययनमा पवित्र आत्माले विशेष रूपमा देखाउनुभएका शब्दहरू याद गर्नु राम्रो हुन्छ। यसको लागि ती शब्दहरूको मुनि हामीले के गर्नुपर्छ? धर्का तान्नुपर्छ है। जब हामीले चाहिँ बाइबल पढ्छौँ, बाइबल पढ्दाखेरि हामीले विशेष गरी के गर्नुपर्छ त भने जुन चाहिँ हामीलाई अध्ययन गर्दा पवित्र आत्माले देखाउनु भएको छ त्यो पदहरूलाई चाहिँ राम्रोसँग चाहिँ बुझ्न आवश्यकता छ। त्यो पदहरूलाई बुझिसकेपछि अब हामीले त्यो पदले चाहिँ हामीलाई जो कुराहरू चाहिँ सिकाएको छ त्यो कुरा फेरि अर्को पल्ट हामीले दोहोऱ्याएर हेर्नको लागि हामीले त्यो पदलाई चाहिँ हामी अन्डरलाइन गऱ्यौँ भने, अर्थात् त्यो पदको मुनिबाट हामीले जुन पद चाहिँ अध्यायको पद हामी पढेका छौँ त्यसको मुनिबाट हामीले चाहिँ धर्का तानिदियो भने अर्को पल्ट हामीलाई पल्टाएर हेर्दा यो पद चाहिँ मैले पढेको थिएँ, यो पदले मलाई यो ज्ञान सिकाएको थियो, अर्थात् यो कुरा चाहिँ मलाई सिकाएको थियो भनेर हामीलाई के हुन्छ त भने सजिलो हुने गर्दछ। त्यसकारण हामीले चाहिँ बाइबल पढ्दा जहिले पनि हामीले के गर्नुपर्छ? अन्डरलाइन गर्नुपर्छ है। हामीले अन्डरलाइन गर्दै राख्दै गऱ्यो भने हामीलाई चाहिँ बाइबल पढ्न धेरै सहज हुने गर्दछ। अब हामी टिप्पणीमा हेऱ्यौँ भने वर्षौँ पहिलेदेखि सम्झन सजिलो होस् भनेर ख्रिस्टियनहरूले आफूसँग विशेष समयमा विशेष तरिकाले बोल्ने बाइबल पदहरूको तल चिन्ह लगाउँदै आउने चलन छ है। विशेष गरी हामीले चाहिँ धेरै पहिला सिकेका पदहरूलाई पनि, हामीले धेरै पहिले पढेका पदहरूलाई पनि सम्झन सजिलोको लागि हामीले के गर्छौँ त? अन्डरलाइन गर्ने गर्छौँ है। तलबाट धर्का तानेर, अर्थात् त्यो कुनै पनि चाहिँ त्यसलाई चिन्हको रूपमा चाहिँ हामीले राख्न सकिन्छ है। त्यो चिन्ह लगाउँदै आउने चलन चलिरहेको छ। यसरी चिन्ह लगाउनुको तात्पर्य के हो भने यो हो कि मानिसहरूको हृदय र दिमागमा यो सजिलै बसोस् र त्यसअनुसार काम गर्न उत्साह होस् भनेर त्यो चाहिँ अन्डरलाइन गरिन्छ है। तपाईँहरूले विशेष गरी अन्डरलाइन गर्नुको कारण, अर्थात् त्यो बाइबलहरूलाई हामीले चिन्ह लगाउँदै जानुको कारण के हो त भने त्यो हामीले जब चाहिँ चिन्ह लगाउँछौँ, त्यो चिन्ह लगाएकोलाई हामीले फेरि अर्को पल्ट हामीले चाहिँ त्यो छोएको जुन शब्द छ त्यो शब्दलाई हामीले फेरि दोहोऱ्याएर पढ्न सक्छौँ, अर्थात् हामीले त्यो पदहरू चाहिँ हामीले फेरि अर्को पल्ट चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले पनि हामीले त्यो बाइबललाई पढ्दा हामीले चाहिँ बाइबलका पदहरूलाई, अक्षरहरूलाई, हामीले त्यो वचनहरूलाई हामीले अन्डरलाइन गर्दै राख्न आवश्यकता छ है। अनि त्यसपछि तपाईँ सोच्नुहोला कि यसो गर्दा बाइबल फोहोर हुन्छ भनेर चाहिँ सोच्नुहोला, तर त्यसो गर्दा चाहिँ बाइबल फोहोर हुँदैन है। हामीले चाहिँ बाइबल फोहोर नै हुने गरेर हामीले अन्डरलाइन गर्नु हुँदैन, एउटै धर्का तान्नुहोस्, अर्थात् त्यो बाइबलमा चाहिँ लगाउने खालको एउटा मसी पाइन्छ, त्यो मसीले तपाईँले चाहिँ तलदेखि माथिसम्म चाहिँ त्यो मसीले ढाक्नुहोस्। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा के हो, हामीले सजिलैसँग त्यो मसीद्वारा अर्थात् हामीले अन्डरलाइन गरेको पदहरूद्वारा पनि हामीले के गर्न सक्छौँ, बुझ्न सकिन्छ। अब यस सम्बन्धमा कमा किन मेट्न सकिने गरी सिसा कलमले चिन्ह लगाउनुहोस् भन्छ है। कि मेट्न सकिने गरी सिसा कलमले चिन्ह लगाउनुहोस्। हामीले चाहिँ यदि चाहिँ हामीले बाइबल फोहोर नै हुन्छ भनेर हाम्रो मनमा जिज्ञासा लाग्छ भने तपाईँ हामीसँग सिसा कलम छ, त्यो सिसा कलमले हामीले अन्डरलाइन गर्यो भने त्यो सिसा कलमले लगाएको अन्डरलाइनलाई मेट्न सकिन्छ। अथवा जुन पद विशेष तरिकाले तपाईँसँग बोल्दछ त्यसलाई सानो कापी र कागजको टुक्रामा लेखेर आफ्नो बाइबलमा टाँस्नुहोस् है। त्यसलाई चाहिँ जब तपाईँ हाम्रो जीवनमा के गर्छ त, कुनै पनि पद बोल्न सुरु गर्छ, कुनै पनि पदले चाहिँ तपाईँ हामीलाई छोइरहन्छ सदा सर्वदा भने त्यो पदलाई तपाईँहरूले सानो कापीमा लेख्नुहोस् अनि कापीमा लेखेर अर्थात् कागजमा लेखेर त्यो टुक्रालाई चाहिँ त्यो बाइबलको जुन ठाउँमा पद छ त्यही ठाउँमा टाँसिदिनुहोस्, त्यही ठाउँमा राखिदिनुहोस् अनि बुझ्न चाहिँ सजिलो हुने गर्दछ। यहाँ भनिएको कुनै एउटा तरिका आफ्नो बाइबल अध्ययनमा अपनाउनु हुनेछ भन्ने आशा गर्दछौँ है। यो विशेष के हो त भने तपाईँ हामीले चाहिँ बाइबल पढ्नको लागि सजिलो कसरी हुन्छ, अर्थात् हामीले बाइबल सजिलै तरिकाले कसरी बुझ्न सकिन्छ, बाइबलका पदहरू चाहिँ हामी कसरी पढ्न सकिन्छ भनेर चाहिँ हामीले सिक्नको लागि मात्र यो चाहिँ एउटा विधि बनाइएको छ। एकदम राम्रो र हृदयस्पर्शी भए पनि एउटा खण्डभरि नै धर्को तानेर चिन्ह लगाउनु राम्रो होइन है। एकदमै तपाईँ हामीलाई चाहिँ एउटा खण्डभरि बाइबल चाहिँ बाइबलको पुरै एउटा खण्डभरि चाहिँ राम्रो लाग्यो, तर सबै खण्डभरि चाहिँ धर्को तानेर त्यहाँ चाहिँ चिन्ह लगाउनु चाहिँ राम्रो होइन है। त्यो चिन्ह लगाउनु चाहिँ राम्रो होइन। तपाईँको त्यस दिनको निम्ति भोजन भएका विशेष शब्दहरू मात्र चिन्ह लगाउनुहोस्। जुन शब्द तपाईँहरूले चाहिँ सिक्दै हुनुहुन्छ, अर्थात् तपाईँले आजको यो दिनमा कुन शब्द चाहिँ तपाईँलाई धेरै मन छोएको छ, कुन शब्दले, कुन बाइबलको कुन पुस्तकको कुन अध्यायको कुन पदले तपाईँलाई चाहिँ धेरै मन छोएको छ त, अब त्यो जुन इम्पोर्टेन्ट तरिकाले चाहिँ त्यहाँ तपाईँ हाम्रो हृदय छोएको छ त्यही शब्दलाई मात्रै चिन्ह लगाउनु आवश्यकता छ है। हामीले जति पढेका छौँ त्यो सबै बाइबलमा पढेका कुराहरूलाई चाहिँ चिन्ह लगाउनु चाहिँ राम्रो होइन है। जस्तै पुरै एक खण्ड लगाउनु पनि राम्रो होइन। तपाईँसँग बोलेको विशेष शब्द है, तपाईँसँग जुन शब्द चाहिँ बोलेको छ त्यही विशेष शब्दलाई मात्रै के गर्नुपर्छ भने चिन्ह लगाउनुपर्छ। आज तपाईँले सिक्नुभयो, धेरै शब्द सिक्नुहुन्छ, तर विशेष गरी तपाईँलाई कुन शब्दले चाहिँ धेरै मन छोएको छ त्यही शब्दलाई चाहिँ हामीले के गर्नुपर्छ, अन्डरलाइन गर्नुपर्छ है। तपाईँसँग विशेष तरिकाले बोलेको शब्दमा चिन्ह लगाइसकेपछि प्रार्थना गर्नुहोस् र प्रार्थना गर्नुपर्ने उत्तम कुराहरू के होलान् त भनेर भनेको छ है। जब हाम्रो मनमा चाहिँ अर्थात् मनमा चाहिँ विशेष शब्द जुन शब्द बोल्छ त्यो शब्दलाई चाहिँ बोल्ने शब्दलाई हामीले अन्डरलाइन गरिसकेपछि अर्थात् चिन्ह लगाइसकेपछि त्यसको लागि फेरि हामीले प्रार्थना गर्नुपर्छ है। यो किन मेरो हृदयमा विशेष शब्द बोल्दैछ भनेर त्यसलाई बुझ्न सक्ने समझशक्ति, ज्ञान बुद्धिको लागि हामीले चाहिँ त्यस विशेष त्यसको अर्थ थाहा पाउनुको लागि त्यो शब्दलाई हामीले चाहिँ अर्थ थाहा पाउनको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्नुपर्ने उत्तम कुराहरू के के होलान् त है। तपाईँसँग विशेष तरिकाले बोलेका शब्दहरूको विषयमा है, हाम्रो मनमा जुन विशेष तरिकाले बोलेको छ त्यो शब्दहरूको बारेमा चाहिँ हामीले के गर्नुपर्छ, फेरि त्यो विषयवस्तुलाई लिएर हामीले प्रार्थना गर्नुपर्छ। फेरि एकपटक उदाहरण हेरौँ है। अब हामीले उदाहरण हेर्दैछौँ। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामी यूहन्ना 1:12 अनुसार हामीले जतिले ग्रहण गर्यौँ र उहाँको नाउँमाथि विश्वास गर्यौँ हामी सबैले परमेश्वरको सन्तान हुने अधिकार पाइसकेका छौँ। अब हेर्नुहोस् है, अब यो के हो त भने बाइबललाई कसरी पढ्ने र कसरी अन्डरलाइन गर्ने र कसरी बुझ्ने भन्ने विषयमा हामी हेरिरहेका छौँ। माथिको पदलाई आधार मानेर प्रार्थना गर्दा तपाईँको प्रार्थना यस्तो हुनुपर्छ। अब यही पदलाई जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ यहाँ बाइबलको पद दिएको छ। यो बाइबलको पद दिएको छ। अब यो पदलाई हामीले अब विशेष गरी कसरी प्रार्थना गर्ने त, अब यसलाई राखेर यो पदलाई राखेर अब कसरी प्रार्थना गर्ने है, अब यसको विषयमा हामी केही कुरा सिक्दैछौँ। परमेश्वर पिता प्रार्थना गर्ने तरिका है। परमेश्वर पिता, तपाईँको सन्तान बनाउनु भएकोमा तपाईँलाई धन्यवाद। आज मैले गर्ने हरेक कुरामा तपाईँको आज्ञाकारी छोराछोरी हुन सहायता गर्नुहोस्। आमेन।
यहाँ चाहिँ तपाईँ हामीलाई जब जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर जुन पद दिएको छ त्यो पदको लागि चाहिँ तपाईँले हामीलाई सन्तान बनाउनु भएको लागि धन्यवाद है। परमेश्वरलाई सबैभन्दा पहिले धन्यवाद दिनुहोस्। त्यसपछि आज मैले हरेक कुरामा तपाईँको आज्ञाकारी छोराछोरी है, किनकि जतिले उहाँलाई ग्रहण गरे र विश्वास गरिसकेपछि त हामी उहाँको के भएका छौँ त? छोराछोरी भएका छौँ, सन्तान भएका छौँ। त्यसै कारणले गर्दा छोराछोरी हुन सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु भनेर आमेन गर्नुहोस्। त्यसपछि बाइबल पढेपछि तपाईँले के विषयमा प्रार्थना गर्दै हुनुहुन्छ त्यसको विषयमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मसँग विशेष तरिकाले बोल्ने शब्दहरूको विषयमा है, जुन तपाईँसँग विशेष तरिकाले शब्द बोलिरहेको छ, जसरी चाहिँ जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे है, यो चाहिँ विशेष शब्द रहेको छ भने यही शब्दलाई विषयवस्तु बनाएर अर्थात् यही शब्दलाई विशेष शब्द बनाएर के गर्नुहोस् त? प्रार्थना गर्नुहोस् है। बाइबललाई कसरी अध्ययन गर्न सकिन्छ भन्ने विषयमा हेरिरहेका छौँ। अब बाइबल पढ्नु र विशेष शब्दको मुनि चिन्ह लगाउनु मात्रै सबै कुरा होइन है। बाइबलले भन्दछ तपाईँले चाहिँ बाइबल पढ्नुभयो, विशेष शब्दलाई छानेर तपाईँले चिन्ह लगाउनु भयो, त्यो मात्रै विशेष कुरा होइन। अब बाइबलले के भन्छ त है, याकुब 1:22 अनुसार हेर्नुहोस्। याकुब 1:22 के भन्छ त? तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैले धोका नदेऊ। आमेन।
आमेन।
हामीले चाहिँ वचनलाई अन्डरलाइन गरेर मात्र हुने रहेनछ है, वचनलाई विशेष शब्द मात्र बनाएर हुने रहेनछ। हामीले त्यो वचनलाई विशेष शब्द बनाइसकेपछि पनि हामीले वचनलाई के गर्नुपर्छ त? पालन गर्नुपर्छ है। हामीले जब वचन सुन्छौँ, सुनेर मात्र होइन, तपाईँ हामीले आफैले चाहिँ वचनलाई पालन गर्न सकेनौँ भने त्यो वचनलाई विशेष रूपमा चाहिँ शब्दको मुनि चिन्ह लगाएको कुनै अर्थ हुँदैन है। हामीले बाइबलमा चिन्ह लगाएर मात्र हुँदैन, हामीले आफ्नो हृदयमा पनि के गर्नुपर्छ? चिन्ह लगाउन सक्नुपर्छ। हृदयमा पनि हामीले चिन्ह लगाउन सकियो, आफ्नो हृदयमा पनि त्यो वचनलाई अन्डरलाइन गरेर राख्न सकियो भने मात्रै हामीले चाहिँ परमेश्वरलाई धोका दिने खालको हामी बन्न सक्दैनौँ। किनकि हामीले चाहिँ त्यो वचनलाई हामीले चाहिँ अन्डरलाइन गरेर राख्यौँ र हामीले आफ्नो हृदयमा राखेनौँ भने हामी परमेश्वरलाई धोका दिने खालको हामी हुन्छौँ। त्यसकारण याकुब 1:22 स्पष्ट लेखिएको छ कि तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैले धोका नदेऊ भनेर भनेको छ है। हामीले चाहिँ वचन सुन्छौँ र सुनेर हामीले पालन गर्दैनौँ भने तपाईँ हामीलाई मूर्ख व्यक्तिसँग परमेश्वरले तुलना गर्नुभएको छ। किनकि जसले घर कहाँ बनाउँछ भने बालुवामाथि बनाउँछ, त्यो घरमाथि हावाहुरी चल्यो भने त्यो घर ढल्छ र ठुलो क्षति हुन्छ भनेर भनेको छ। त्यसरी नै हामीले वचन सुनेर पालन गरेनौँ भने हामीले चाहिँ के गर्छौँ त? आफैलाई धोका दिन्छौँ। त्यहाँ पनि के भएको छ त? आफैले धोका पाएका छन् नि त होइन। घर ढल्यो, घर ढलेपछि क्षति कसलाई भएको छ? जसले बनाएको, जुन व्यक्तिले बनाएको थियो त्यही व्यक्तिको ठुलो क्षति भएको छ। त्यसै कारणले तपाईँ हामीले पनि वचन पालन गर्न सकेनौँ भने, वचन सुन्ने मात्र गर्यौँ भने तपाईँ हामीले आफैले आफैलाई धोका दिने गर्दछौँ। त्यसै कारण हामीले याकुब 1:22 अनुसार हामीले यो पदलाई चाहिँ हामीले स्पष्टसँग बुझ्न सकेका छौँ। र हल्ला चाहिँ कसकोबाट आएको छ? माइकलाई अफ गर्नु होला है, तपाईँहरूको डिस्टर्बले गर्दा अरूलाई पनि डिस्टर्ब हुने गर्दछ। त्यसै कारणले हल्ला हुने बित्तिकै माइकलाई अफ गर्नुहोस् अनि त्यसपछि मात्र सुन्नुहोस् है, सुन्न मिल्छ। र हामीसँग विशेष तरिकाले बोल्ने शब्दमा चिन्ह लगाइसकेपछि अब के गर्नुपर्छ त है? तपाईँ हामीसँग चाहिँ विशेष तरिकाले जुन शब्द बोलिसकेको छ, अब त्यो शब्द चाहिँ बोलिसकेको शब्दलाई हामीले चिन्ह लगाइसकेपछि अब के गर्ने त भने प्रार्थनासहित वचनले भनेको कुरा व्यवहारमा उतार्ने है। प्रार्थनासहित के गर्ने त? वचनले जे भनेको छ त्यो कुरालाई चाहिँ हामीले के गर्ने? व्यवहारमा उतार्नुपर्छ। जसरी हामी यूहन्ना 1:12 अनुसार जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब हामी त्यसको लागि हामीले के गर्नुपर्छ? प्रार्थनासहित वचनलाई चाहिँ के गर्नुपर्छ? व्यवहारमा उतार्नुपर्छ है।
प्रार्थनासहित हामीले वचनलाई व्यवहारमा उतार्न सकियो भने मात्र हामीले चाहिँ त्यो वचनलाई विशेष शब्दको रूपमा अर्थात् अर्थ लगाएको हामीले चाहिँ मान्न सकिन्छ है। त्यसै गरी फेरि हामीलाई अर्को पदले सिकाएको छ है। भजन सङ्ग्रह 119 को 105 मा हेर्नुहोस् त। भजन सङ्ग्रह 119 को 19 को र 105 मा हामी हेऱ्यौँ भने त्यसरी नै परमेश्वरले दिनहुँ अगुवाई गर्नुहुन्छ भनी बाइबलले भनेको छ है। तपाईँ हामीले चाहिँ जहिले पनि हामीले चाहिँ बाइबल पढ्दा परमेश्वरले अगुवाई गर्नुभएको छ। आज हामीले कुन पुस्तकको कुन अध्यायको कति पद पढ्ने भनेर तपाईँ हामीले प्रार्थनामा राख्यो भने त्यो परमेश्वर आफै बोल्नुहुन्छ, आफैले नै अगुवाई गर्नुहुन्छ। अनि मात्रै तपाईँले बल्ल त्यो पदलाई के गर्नुहुन्छ, बाइबल खोलेर त्यो पदलाई पढ्न सुरु गर्नुहुन्छ। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। हामी भजन सङ्ग्रहको पुस्तक 119 को 105 मा हेऱ्यौँ भने हाम्रो परमेश्वरको वचन चाहिँ के हो त भने तपाईँ हाम्रो खुट्टाको निम्ति ज्योति हो रे है। हाम्रो खुट्टाको निम्ति ज्योति र हाम्रो बाटोको निम्ति है, मेरो बाटोको निम्ति, जो परमेश्वरको बाटोको निम्ति उज्यालो हो। उहाँले मार्गदर्शन गर्ने, उज्यालो बाटो देखाउने, ज्योति दिने, खुट्टाको लागि ज्योति भन्नुभएको छ अनि बाटोको लागि चाहिँ उज्यालो भन्नुभएको छ। त्यसै कारणले गर्दा हामीले चाहिँ यो वचनलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले जहिले पनि परमेश्वरको यो वचनलाई हामीले चाहिँ आफ्नो हृदयमा राख्नको लागि हामीले चाहिँ त्यो वचनलाई चाहिँ हामीले पालन गर्नुपर्छ, परमेश्वरको अगुवाई माग्नुपर्छ। बाइबलले भन्न खोजेको कुरा के छ, आज हामीले कुन वचन पढ्नुपर्ने छ, त्यो सबैभन्दा पहिले अगाडि चाहिँ प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गरिसकेपछि तपाईँलाई जुन वचनले चाहिँ जे गर्न अगुवाई गरेको छ सोही वचन नै तपाईँहरूले के गर्नुहोस् त, पढ्न सुरु गर्नुहोस्। किनकि परमेश्वरले चाहिँ स्पष्ट के भन्नुभएको छ त, तपाईँको वचन मेरो खुट्टाको ज्योति हो र मेरो बाटोको निम्ति उज्यालो हो भनेर भजन सङ्ग्रह पुस्तक 119 को 105 अध्यायले बताएको छ। 119 को 105 पदले बताएको छ है। हामी फेरि अँध्यारोमा हिँड्न र हराउन चाहँदैनौँ भने प्रत्येक दिनको निम्ति अगुवाई पाउन के गर्नुपर्छ? अब तपाईँ हामीले चाहिँ हेर्नुहोस् है, अँध्यारोमा हिँड्न पनि चाहँदैनौँ, हराउन पनि चाहँदैनौँ भने हामीले प्रत्येक दिनको लागि अब के को अगुवाई गर्नुपर्छ त? हामीले बाइबल पढ्ने अगुवाई गर्नुपर्छ है। हामीले बाइबल पढ्ने अगुवाई गऱ्यो भने हामीलाई चाहिँ यो कुराबाट हामीले चाहिँ जो परमेश्वरको चाहिँ वचनमा हामी अघि बढ्ने कुराहरूमा हामी स्पष्टसँग हामी के गर्न सक्छौँ, बुझ्न सक्ने, अर्थात् हामीलाई परमेश्वरले बुझ्न सक्ने समझशक्ति दिनुहुनेछ, ज्ञान बुद्धिहरू दिनुहुनेछ। आमेन। त्यसै गरी अब हामीले अर्को कुरा हेर्दैछौँ, तपाईँसँग बोल्ने बाइबलको विशेष शब्दलाई के गर्नुपर्छ भनेर भनेको छ है। हामीसँग जुन बाइबलको विशेष गरेर शब्द बोल्छ त्यो शब्दलाई जहिले पनि त्यसको मुनिबाट धर्का तान्नुपर्छ है। अब हामी प्रश्नको उत्तर हेरिरहेका छौँ है। त्यसपछि बाइबल पढिसकेपछि तपाईँको प्रार्थना के को बारेमा हुनुपर्छ भनेर भनेको छ। हामीले बाइबल पढिसकेपछि तपाईँ हाम्रो प्रार्थना चाहिँ विशेष तरिकाले बोलेको शब्दहरूमा हुनुपर्दछ। जसरी हामीले बुँदा नम्बर 1 मा कण्ठ गरेको पदलाई बुझ्ने अभ्यास गर्यो भने त्यसको सन्दर्भमा हामीले सम्झिने कुरा छ कि बाइबल अध्ययन र प्रार्थना आज्ञा पालन सँगसँगै हुनुपर्ने कुराहरू पनि त्यहाँ हामी भेट्न सक्छौँ है।